यति बेला हामी घान्द्रुक जाने क्रममा बाटोमा रहेको बिरेठाँटीबाट करिब करिब 2 किलोमिटर माथि आएपछि यो मोदी खोला भन्ने ठाउँमा चाहिँ मोदी खोलाको फोटो लिनको लागि हामी यति बेला मोदी खोलामा छौँ। यति बेला हामीसँग हुनुहुन्छ दिदीहरू, दाईहरू, केटाकेटी, बुढाबुढी सबैजना चाहिँ तस्बिर लिएर यति बेला फोटो खिच्ने क्रममा छौँ। ल, टोलीहरूको फोटो हानिदिएँ मैले, टोलीहरू खुसी छन्। यति बेला हामी घान्द्रुक आइपुगेका छौँ भने घान्द्रुकको दृश्य देखाइरहेको छु म। होमस्टेहरू, होटलहरू, लज, कटेज प्रशस्त मात्रामा व्यवसाय, होटल व्यवसाय, पुरानो गाउँ गुरुङ होमस्टे माथि होला। होटल त हो, अर्कै हो। ल, हाम्रो ग्याङ यति बेला घान्द्रुकको होमस्टे खोज्ने क्रममा। ल, घान्द्रुकका बाख्रालाई हेर्नुहोस्।
सोध्नु न, यो यहाँ बोका कसरी दाइ, यहाँ बोका कति रुपियाँ किलो हुन्छ नि?
20-25 किलो त्यस्तै हो।
होइन होइन, जिउँदो।
घान्द्रुकको पुरानो गाउँ। ए लाली गुराँसले ढकमक्क यहीँ रहेछ लाली गुराँस, ल हेर्नुहोस्।
यहाँ बस ल, यहाँनिर बस, यहाँ बस नि।
हँदै यहीँ रहेछ लाली।
डोको भएको घर नै हो। ए, त्यहाँ कसरी छ होला नि पर पर्सन है? है।
यति बेला हामी घान्द्रुकको दृश्य देखाइरहेका छौँ। यहाँ रहेको होमस्टे, होटल, रिसोर्ट यहाँको मुख्य व्यवसाय हेर्दाखेरि साह्रै नै मनलाई मोहित पार्ने खालको दृश्यहरू। आउनै पर्ने ठाउँ घान्द्रुक। घान्द्रुक भिजिटको क्रममा यति बेला हामी गाउँ जाँदैछौँ, गुरुङ गाउँ। घान्द्रुकमा छौँ यति बेला हामी। घान्द्रुकबाट देखिएको दृश्य, यो होटलहरू हेर्दा साह्रै नै। घान्द्रुक कल्चर म्युजियम यहाँनिर रहेछ। गुरुङहरूको कल्चर म्युजियम, दाउराको खाल, टाङ, झलुङ्गा, सन्दुस, लालटिन, मौरीको घार, कुपेन्डो,
होइन त्यही बस न टुक्क माथि नै।
चङ्रा यस्तो छ।
ओए माथि बस भनेपछि त।
कुपिन्डो पनि रहेछ, कुपिन्डो। बाबु, मौरीको घर हो नि त्यो।
होमस्टे।
मलाई गाउँमा त धेरै
बिस्तारै आउँछु नि यताबाट। यता नि है, कस्तो मजाले हेर्नु पाइँदैछ।
ल छोरी, अब तिमीलाई के अरे तिमीलाई बोकेको भिडियो आउँछ, अब लाज हुन्छ।
हेलो,
ल अब हिँड्नु।
ए अब स्ट्रिट नम्बर 5 मा आउनु पर्ने रहेछ नि त, हामीले नजानेर छौँ।
त्यही त नि।
ल
हामी थ्रीमा गइयो।
यत्रो गरेर सामान कति गाह्रो भयो अनि उहाँ गएर महँगो भयो भन्न पाइन्छ।
पाइन्छ। ल हेर त बिचरा बोकेर जिन्दगीमा नबोक्या भारी यहाँ आएर पुग्नु पर्ने
स्ट्रिट नम्बर 5 भनेको त्यो उसले नि यहीँसम्म ल्याइदिनु रहेछ नि है, स्ट्रिट नम्बर 5 भनिदिनु त गाडीले नि होइन, हामीलाई धेरै हिँड्न नपर्ने रहेछ नि स्ट्रिट नम्बर 5 भनेपछि।
हो।
हजुर।
यति बेला हामी घान्द्रुक घुमेर अब हाम्रो पोखरा जाने तयारीमा सिट नम्बर 5बाट झरेर यहाँ आइपुगेका छौँ। हावापानी एकदमै चिसो राम्रो, टुरिस्टहरू आउने क्रम जारी छ। यहाँको मुख्य आय स्रोत भनेको टुरिज्म र यहाँनिर चाहिँ हाम्रो यहाँ घान्द्रुक कल्चर रिसोर्टमा हरेक दिन सांस्कृतिक नृत्य हुने भएको हुँदा यदि तपाईँहरूलाई पनि हेर्ने इच्छा भएमा टिकट बुक गरी हेर्न सक्नुहुनेछ भने चाहिँ यहाँनिर चाहिँ विभिन्न किसिमको सांस्कृतिक नाचगान हुने रहेछ, त्यो चाहिँ हामीले हेर्न पाएनौँ। मौका मिल्यो भने अर्को पटक अवश्य हेर्नेछौँ। ल रक्षा गर परमेश्वर।
दुःख पिर बिर्सँदै आए आफ्नै गाउँ नयाँ नयाँ
ल है गाइज, हामी घान्द्रुक आउने क्रममा हामी एउटा सानी नानीलाई भेटेका छौँ। अब नानीलाई हामी पोखरा लान्छौँ, आइसक्रिम खुवाउँछौँ अनि चिची पनि खुवाउँछौँ।
हाँस भन न, उता हेर न, भिडियोमा हेर न, हाँस्देऊ न,
ल त कति राम्री छिन्, ल हेर्नुहोस्। अब हामी पोखरा लान्छौँ है, हुन्छ?
हाँस भन न,
हामीसँगै बस्ने ल, हाम्रै घरमा बस्ने हुन्छ, हाम्रो घरमा बस्ने हुन्छ।
हाँस हाँस भन न।
हुन्छ हुन्छ अरे। ल गाडी पनि आइहाल्यो यही बेलामा, अब गाडीमा चढेर जान्छौँ।
दुलो खालेर
घान्द्रुक स्टेसन बस पार्कमा छौँ यति बेला हामी।
गरिहाल्छ नि।
घान्द्रुक घुमेर फर्किने क्रममा यति बेला हामी बस पार्क एरिया देखाउँदैछौँ। हेर्नुहोस् है दर्शकबिनहरू, घलेगाउँ आउनै पर्ने ठाउँ रहेछ। यहाँको मौलिक सांस्कृतिक भाषा, वेशभूषा, आफ्नो कल्चरलाई संरक्षण गरेर बसेका गुरुङवासीहरूको एकदमै रहर लाग्दो बस्ती। यदि तपाईँ घुम्नको लागि कुनै ठाउँ हेर्दै रोज्दै हुनुहुन्छ भने घान्द्रुकलाई पनि नछुटाउनुहोला। हामी गुरुङ कटेजमा बसेर यति बेला हामी पोखरा फर्किने क्रममा बस पार्कमा छौँ। यति बेला घान्द्रुक बस पार्कमा विदेशीहरू पनि बाक्लो उपस्थिति छ। हजुर,
हाम्रो पनि छिमेकको छ, 7 गते छ, 8 गते पार्टी।
अम्दुङबाट घान्द्रुक माथि जाने हो फेरि हामी जन्ती फेरि।
ल एउटा फोटो खिचौँ।
यो भए पुग्छ होइन, दुईवटा बच्चा दुईवटा बच्चा यो भए पुग्यो।
तेरो फ्यामिली।
मान्छेको लागि चाहियो नि।
यो हामी ग्रुपै हो।
हामी सबै
पर्दैन।